हेलो, नमस्ते गाइस। आज म एकदम घरमा बसेर पनि नर्मल फिटनेस गर्नको लागि तपाईँहरू धेरै मानिसहरू अहिले जिम जानु भ्याउनु भएको छैन होला, दैनिक जिम गर्नुहुन्थ्यो होला। घरमा बसेर पनि तपाईँको जिम जानु पर्दैन, घरमा बसेर पनि एकदम नर्मल सिम्पल खालको हामी एक्सर्साइज गर्न सक्छौँ। त्यो एक्सर्साइज गर्नको लागि चाहिँ म तपाईँहरूलाई मैले जानेको सानो टिप्स म यहाँ घरमा बसेर पनि तपाईँहरूलाई म देखाउन गइरहेको छु। सबैभन्दा प्लिज यो च्यानललाई subscribe, like, share and comment गर्न चाहिँ नबिर्सनु होला अनि साइडमा भएको बेल आइकन पनि दबाउनु होला ताकि तपाईँले यो भिडियो सबभन्दा पहिला तपाईँले पाउनुहुनेछ। Okay, thank you so much. Okay, म तपाईँहरूलाई देखाउँदैछु। सबभन्दा पहिला यो पुसअप हामीले गर्नुपर्छ। बिहान गर्ने 100 चोटि गर्ने, बेलुका गर्ने 100 चोटि गर्ने, एभ्री डे गर्ने। यो पुसअपले मानिसलाई सबभन्दा राम्रो एक्सर्साइज यो पुसअप हो। यो पुसअप गर्न न तपाईँको न त हेभी वेटका फलामहरू न चाहिन्छ, न त हेभी वेटको बारबेल, न त हेभी वेटका ड्रम्बलहरू, न त अनेकै किसिमका जिमका सामानहरू चाहिन्छ, केही चाहिँदैन। मात्रै यो पुसअप गऱ्यो भने यो पुसअपले हाम्रो बडीको सब यसले कन्ट्रोल गर्न सक्छ। मेरो मतलब यसले धेरै फुलाउने धेरै गर्ने भन्ने कुरा होइन, मात्रै फिटनेसको लागि यसले तपाईँको नसा नसा तपाईँको हरेक पार्टमा यो पुसअपले राम्रो दिन सक्छ। र म देखाउन गइरहेको छु तपाईँलाई डेमो। Okay, let's go. यो चाहिँ बिहान 100 बेलुका 100 गर्नुपर्छ। ल म देखाउँछु है। यो चाहिँ 100 चाहिँ तपाईँले एकैचोटि गर्न सक्नुहुन्न, किनभने हामी त्यति धेरै गर्न सक्ने मान्छे होइन, हामी प्रोफेसनल होइन, हामी चाहिँ जस्ट फिटनेसको लागि मात्रै गर्ने मान्छे हो। यो चाहिँ तपाईँले स्टेप स्टेप, अब अहिले मैले 35 चोटि गरेँ, अब फेरि एकछिनमा फेरि अब 35 गर्न सक्दैन, अब 20 गर्ने, 25 गर्ने, गर्दै गर्दै 100 चोटि अर्थात् 150सम्म गरे नै हुन्छ, बिहान बेलुका त्यति गर्ने। नेक्स्ट वान, अब यो ड्रम्बलसँगै चाहिँ यो चाहिँ नेक्स्ट टिप्स हो। यो चाहिँ अब तपाईँहरूले यो चाहिँ अब गर्न मन लागे गरे पनि हुन्छ, गर्न मन नलागे नगरे पनि हुन्छ। यो भनेको चाहिँ फेरि अर्कै पार्टको कुरा हो। मैले अघि जुन पुसअप देखाएको त्यो चाहिँ हाम्रो एकदम नर्मल जसले पनि गर्न मिल्छ, त्यो चाहिँ एकदम गर्न पर्ने हो त्यो पुसअप चाहिँ हामीले। तर यो ड्रम्बलहरू गर्ने चाहिँ यो चाहिँ फेरि तपाईँको नर्मल फिटनेसभन्दा अलिकति बाहिरको कुरा हो। यो चाहिँ अलिकति केही मसलहरूलाई अलिकति केही टाइट राख्नको लागि तपाईँको कसै कसैको यो मसलहरू चाहिँ केटाहरूको केटी मान्छेको जस्तो यसो फ्याल्ल परेको हुन्छ कि, त्यसलाई चाहिँ अलिकति टाइट कस्नको लागि, अब त्यस्तो अब फुलाउनको लागि चाहिँ मैले यो कुनै पनि गरिराखेको छैन। मात्रै म चाहिँ यो अलिकति शरीर, आफ्नो शरीरलाई अलिकति फिट, अलिकति हेर्दाखेरि अलिकति टाइट जस्तो देखाउनको लागि मात्रै मैले यो सानो सानो डेमोहरू तपाईँहरूलाई म देखाउँछु। र म घरमा पनि जहिले म एभ्रिडे होइन, आज एक दिन यो गरेको छु, यो पुसअप चाहिँ डेली गर्नुपर्छ। यो ड्रम्बलहरू चाहिँ डेली गर्ने होइन, यो चाहिँ एक दिन बिराउँदै, एक दिन रेस्ट, एक दिन गर्ने, एक दिन रेस्ट गर्ने, एक दिन गर्ने, त्यसरी गर्ने हो। अनि दिनमा एकचोटि मात्रै गर्ने। यो चाहिँ शरीरलाई मात्रै त्यो फिट राख्नको लागि भयो भने अलिकति मसल अलिकति कस्नको लागि मात्रै हो, अरू खासै त्यस्तो फुलाउनलाई यहाँ दुनियाँ दिवानाको लागि चाहिँ यो चाहिँ होइन। म चाहिँ देखाउँदैछु तपाईँलाई। Okay, let's see.
चाहिँ हामीले 4 सेट गर्नुपर्छ, 4 सेट गर्नुपर्छ। अहिले मैले 1 सेट गरेँ, अब फेरि 4 सेट गर्नुपर्छ। अनि यो मेरो डम्बल चाहिँ रहेको छ, यो चाहिँ 10 10 किलो 20 किलोको रहेछ। यो चाहिँ बेसिक फिट मात्रै हो, यो चाहिँ फेरि तपाईँको पुरा बडी फुलाउने। ओके, अब नेक्स्ट टिप तपाईँहरूलाई म यो जस्ट यो चाहिँ बेसिक फिटको मात्रै हो। यो चाहिँ यो मैले गरिराखेको चाहिँ कुनै यो फुलाउनु लागि गरिराखेको छैन, मात्रै टाइट गर्न बेसिक फिट हो यसलाई। अब फेरि सेम बेन्चमा फेरि म यो लामो बारबेलको अलिकति हेभी वेट लिँदैछु। यो वेट चाहिँ तपाईँको 5 किलो 7 9 11 12 12 24 किलोको छ यो चाहिँ 24 किलो। अनि यो लामो डन्डीको चाहिँ अब काउन्ट हुँदैन, मात्रै यो फलामको मात्रै काउन्ट हुन्छ। यो चाहिँ फेरि यो चेस्ट र फेरि यो आर्म्सको लागि नै टाइट गर्नुको लागि मात्रै हो। यो पनि 4 सेट, सबै 4-4 सेट गर्ने। तपाईँले हेर्नुहोस्, यो लामो धेरै यति परमा गर्ने होइन, यति नजिकमा राखेर यसको यो बारबेलको यो यहाँ यसको एरिया हुन्छ, यो खिरकिरी परेर यता सिम्पल, यो सिम्पलभित्र हात पारेर यो चाहिँ नजिकबाट गर्ने, 4 सेट गर्ने हो भने। हस्, त्यो गरी 4 सेट गर्ने हो भने। यो फेरि तपाईँहरूलाई अर्को टिप्स, यो पनि फेरि सेम बेन्चमा सुतेर यो चाहिँ सिर्फ यो पछाडिको यो ट्राइसेपलाई मात्रै यसलाई फेरि कस्नलाई हो। यो चाहिँ यो पनि फेरि 4 सेट मात्रै गर्ने। यसको चाहिँ अहिले वेट कम छ, यसको चाहिँ अब किनभने ठुलो वेटमा यो त्यो पछाडि गर्नु सक्दैन, यो चाहिँ सानो वेटको छ। यो चाहिँ अहिले चाहिँ यतापट्टि एकपट्टि 5 किलो छ, एकपट्टि 5 किलो, 10 किलोको मात्रै छ। यो पनि 4 सेट गर्ने। यो पनि हेर्नुहोस्, यो पनि फेरि सेम त्यो अघिको ठुलो वेटको जस्तै ठ्याक्कै सेम सेन्टरमा राखेर फेरि यो पनि ओके। यो फेरि नेक्स्ट वान छ। यो पनि फेरि यो पछाडिको ट्राइसेपलाई यसैलाई कस्नको लागि हो। यो पनि फेरि 4 सेटै गर्नुपर्छ। यो चाहिँ यो कुर्सीको सहायता लिएर गर्नुपर्छ। अनि यहाँ चाहिँ यो मेरो खुट्टा अड्याउनुको लागि, अब त्यो छैन भने नगरे पनि हुन्छ होइन, खुट्टा जसरी नै अडिहाल्छ। यो पनि 4 सेट गर्ने। ओके, यो बेन्चको गरिसकेपछि फेरि एकचोटि एक सेट मात्रै फेरि यो पुसअप गर्नुपर्छ। यो गर्नु चाहिँ अब दुखिसकेको छ, अलिक गाह्रो हुन्छ कि।
अब बल्ल बल्ल आउँछ मेन आर्म्सको लागि म गर्न गइरहेको छु। यो पनि 4 सेट, सबै चार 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 सेटको हुन्छ यो। सेम तिमी यहाँ बस है, आया हुन्छ। ओके, यो चाहिँ दुइटै हातमा राख्ने, दुइटै हातमा राखेर यो पनि 4 सेट गर्ने। सेन अलिकति जाऊ, तिमी लाग्छ है।
Yeah.
Okay,
Yeah.
Okay, यो बेल्ट अघि लगाउनु पर्ने मैले बिर्सेछु। यो बेल्ट चाहिँ मलाई मेरो सालीले सिङ्गापुरबाट पठाएको, सपना गुरुङ मेरो साली र अनि मेरो भाइले पठाएको। यो बेल्ट लगाउनु पऱ्यो, यो लगाउनु बिर्सेछु कि मैले अघि।
बाबा। बाबा।
यो अलि यो चाहिँ एक्सर्साइज गर्दाखेरिमा यो बेल्ट चाहिँ लगाउनु पर्छ कि।
बाबा।
अब फेरि म नेक्स्ट यो गर्दैछु। यो पनि यसकै, यो पनि चारचोटि चार सेटै गर्नुपर्छ यो पनि। अब गाह्रो केही छैन, हेर्नुहोस्।
One, go, 6, go, 40,
ए म चाहिँ यहाँ यसरी गर्छु। मेरो बच्चाहरू पनि यहाँ मसँगै हुन्छ, तर बच्चालाई एकदम जोगाएर गर्नु होला, किनभने यो फलाम एकदम खतरनाक हुन्छ। बच्चाहरूलाई चाहिँ एकदम जोगाएर गर्नु होला, किनभने यो फलामले काहीँ लागिहाल्यो भने बच्चाहरूको हड्डीहरू यताउता टुट्यो भने बहुत समस्या हुनसक्छ। झन् समस्याको माथि अर्को समस्या आउनसक्छ। त्यस कारण एकदम होसियार भएर त्यो चाहिँ गर्नुपर्छ। ओके, अब हामी फेरि यो बाइसेपलाई नै फेरि यो बेन्च माथि उठाएर यो सानो डम्बलले यस माथि उठाएर हामी गर्न लागेछौँ। यो पनि 4 सेटै गर्नुपर्छ फेरि। ओके, यो लास्ट वान, यो पनि 4 सेटै गर्ने। यो चाहिँ लामो बारबेलमा, यो एकदम सानो वेटमा गर्ने। यो चाहिँ सिर्फ यो लास्टको अब यो आर्म्स र यो पछाडि ट्राइसेपलाई ठ्याक्कै कस्नलाई मात्रै, अरू केही होइन। यो चाहिँ फिक्स गर्नलाई मात्रै, अरू यसमा केही छैन। यो पनि 4 सेट गर्ने। यदि सानो वेटको, यो चाहिँ एकदम वेट छैन यो। फिटनेस सकेको छ। अब सबै सामानहरू सेम ठाउँमा थन्काउने, किनभने यो मेरो एउटा स्पोर्ट हल हो। मेरो यो स्पोर्ट हलमा मैले 1 घन्टा टाइम लियो भने फेरि मेरो बच्चाहरूले पनि यहाँ खेल्नुपर्छ, बच्चाको लागि पनि मैले टाइम दिनुपर्छ। अनि सबै मिलेर गर्ने हो। अनि मेरो सामान कहाँ थियो त्यहीँ ठ्याक्कै राख्ने, राखेपछि बच्चाहरूको लागि पनि ठाउँ भयो। अनि मेरो पालोमा मलाई पनि टाइम हुन्छ, मलाई पनि ठाउँ हुन्छ। यो चाहिँ बानी बसाल्यो भने सबैलाई राम्रो हुन्छ। मेरो यहाँ ठ्याक्कै एकान्तमा राख्ने र कुनामा केही छैन, त्यति हो। बाई बाई। मैले गर्ने फिटनेस यति हो गाइज। तपाईँहरूले पनि घरमा यसरी गर्नु मन लाग्छ भने यसरी गर्दाखेरि हुन्छ। एकदम नर्मल छ, एकदम सिम्पल। मेरो यो फिटनेस हल यति हो, यति हलमा पनि गर्न सकिन्छ। यो हलमा मैले बच्चा खेलाउनेदेखिको मेरो एक्सर्साइज अनि प्लस पाहुना पात आउँदाखेरि पनि म यो हलमा बसेर खानाहरू पनि खाने गर्छु। केही छैन, धेरै गर्नु पर्दैन, एकदम सिम्पल छ। आफ्नो बडी फिट गर्नको लागि, फिट राख्नको लागि एकदम सजिलो आइडिया तपाईँलाई। यो मैले अहिले गरेको चाहिँ अलिकति जिउ कस्नलाई, अलिकति टाइट गराउनको लागि हो, नत्र पुसअप चाहिँ एकदम जहिले पनि गरे हुन्छ। पुसअप चाहिँ एकदम इम्पोर्टेन्ट, त्यो चाहिँ तपाईँले जहिले पनि गर्नुहोस्, त्यो चाहिँ एकदम राम्रो। यो मैले अहिले गरेको यो फलामहरू चाहिँ यो चाहिँ अलिक अर्कै खालको एक्सर्साइज हो। यो चाहिँ तपाईँलाई मन भए गर्नुहोस्, मन नभए नगर्नुहोस्, यो चाहिँ त्यति नेसेसरी छैन। तर पुसअप रनिङहरू चाहिँ मान्छेको लागि एकदम नेसेसरी हो, त्यो चाहिँ एक्सर्साइज गर्नुपर्छ त्यो चाहिँ तपाईँले। र तपाईँलाई यो भिडियो मन पर्यो भने please share, subscribe, like and comment गर्न नबिर्सिनु होला। Thank you so much.